आज हामी हाम्रो नेपाली पाठ्यपुस्तक कक्षा 12 को पाठ 10 मा रहेको नेपाली पहिचान भन्ने संवादको चर्चा गर्दैछौँ। यस संवादका मुख्य पात्र हुन् सङ्गीता, सलिम, घनश्याम, बेखमान र सिम्मा। उनीहरू कक्षा 12 मा पढ्ने सहपाठी हुन्। आज कक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै विद्यालय आइपुगेका उनीहरू विद्यालयको खुला चौरमा दुबोमाथि बसेर उनीहरू कुराकानी गर्दैछन्। घनश्यामले समाजमा जाति, भाषा, संस्कृति देख्दा आफू अचम्मित रहेको कुरा बताउँदै यसले समाजको विकासमा कस्तो असर गर्ला भन्ने प्रश्नले सताएको कुरा बताउँछन्। उनले नेपाली पहिचान केलाई मान्ने भन्ने प्रश्नले सताएको कुरा बताउँछन्। घनश्यामको प्रश्नमा जवाफ दिँदै बेखमानले समाजमा जाति, भाषा, संस्कृति हाम्रा पहिचान रहेको कुरा बताउँछन्। नेपालको समाज विविधतायुक्त छ, त्यसैले हाम्रो समाजको पहिचान भनेको बहुजातीय समाजको पहिचान हो। नेपाल प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सयौं जाति, सयौं भाषा र सयौं संस्कृतिले सुसज्जित रहेको कुरा सङ्गीताले जोड्छिन्। नेपाली समाज संसारमा अरूभन्दा विशिष्ट छ, विशिष्ट हुनु नै हाम्रो पहिचान रहेको कुरा सङ्गीता बताउँछिन्। बेखमान फेरि विविधता समस्या नभएर सम्पत्ति कसरी हो भन्ने प्रश्न जोड्छन्। भाषा भनेको पुर्खाको आविष्कार हो, जाति, भाषा, संस्कृतिमा विविधता हुनु भनेको हाम्रो पुर्खाले दिएको सम्पत्ति हो भन्ने कुरा सिम्माले जोड्छन्। विविधतामा अनेकता, बीचमा आपसी सहिष्णुता नेपाली समाजको पहिचान हो, हाम्रो समाजको सौन्दर्य हो भन्ने कुरा सलिमले जोड्दा घनश्यामले आपत्ति जनाउँदै नेपालको सौन्दर्य भनेको हिमाल, डाँफे, मुनाल हुन्, विविधतालाई सौन्दर्य कसरी मानिन्छ भन्ने प्रश्न जोड्छन्। सौन्दर्य भनेको सुन्दर हुनुको भाव हो। हामी कहाँ विविधता भए पनि संसारमा जस्तो जात र धर्मका नाममा युद्ध भएको छैन। हाम्रो एकअर्काको संस्कृतिलाई सम्मान गर्ने बानी ज्यादै सुन्दर छ। त्यसैले हाम्रो विविधताको सौन्दर्य हेर्न पर्यटक नेपाल आउँछन् भन्ने कुरा उनका साथीहरू जोड्छन्। पुनः प्रश्न गर्दै घनश्याम पर्यटक किन विविधता हेर्न नेपाल आउँछन् भन्ने कुरा सोध्छन्। पर्यटकका विभिन्न किसिम हुन्छन्, जसमध्ये सांस्कृतिक पर्यटन पनि एक हो। नेपाल जस्तो सानो ठाउँमा सयौं संस्कृतिको अध्ययन गर्न पाउनु पर्यटकका लागि एउटा ठूलो अवसर भएका कारण उनीहरू नेपाल आउँछन् भनी सङ्गीता र सिम्माले जोड्छन्। यसमा थप कुरा जोड्दै खानपानको संस्कृतिलाई जोड्न सके पर्यटकलाई अझै लोभ्याउन सकिने कुरा बेखमान बताउँछन्। विविधतामा एकता नेपाली समाजको पहिचान हो, यो हाम्रो सम्पत्ति हो, सौन्दर्य पनि हो। हाम्रो समाजमा संस्कृति परम्पराका नाममा अनेक विकृति विसङ्गति पनि छन्, तिनलाई हटाउनुपर्छ। त्यसका लागि शिक्षा अपरिहार्य छ। अन्धविश्वास, कुरीति, कुसंस्कार जस्ता विकृति हटाउन विद्यार्थी, युवा र सचेत वर्ग अग्रसर हुनुपर्छ भन्ने कुरा संश्लेषण गरी उनीहरू त्यहाँबाट कक्षातर्फ लाग्छन्। यसरी नेपालका जात, धर्म, भाषा, संस्कृतिमा विविधता छ, आपसी सहिष्णुता छ, एक आपसमा भाइचाराको सम्बन्ध कायम गरेर बस्छन् लगायतका कुरा यस संवादमा प्रस्तुत गरिएको छ।